हामीहरू अहिले मेलम्चीमा छौँ। यो भर्खरै आएको बाढीले क्षति पुर्याएको ठाउँहरू यहाँहरूले हेर्नुहोला। यस्ता ठुल्ठुला घरहरू पुरै ध्वस्तै भएको छ, यसरी पुरा पुरेको छ। यसरी हेर्न सक्नुहुन्छ, जेसिबी यसरी आएको छ। यो यता पुरै डुबेको अवस्था छ। बालुवा, राम्रो राम्रो पक्की घरहरू पुरै यसरी डुबानमा परेको छ। यो घर पनि यस्तो छ। यता पनि पुरा क्षति पुगेको छ, यहाँले हेर्नुहोला। एकदमै लेदो बालुवा आएर पुरिदिएको चाहिँ हामी यहाँ देख्छौँ। निकै ठुलो नोक्सानी छ यहाँ। यस्तो घरहरू पुरै पुरिएको अवस्था छ। धेरै मानिसहरूको सपना पुरिएको छ यहाँ। राम्रो घरहरू सबै यसरी पुरिएको छ। यति सुन्दर घर अहिले पुरा यो एक तलाभन्दा पनि बेसी पुरिएको अवस्था छ। यो हेर्नु होला, यस्तो छ। यो पनि पुरै पुरिएको अवस्था छ। अनि मुख्य खोला तल हो यो। यो खोलाको नाम के पो हो नि? ए, मेलम्ची खोला। यसरी पुरै पुरिएको छ। कुनै घरहरू त खोलाको बिचमा पनि छ यसरी। मेलम्ची खोला ठुलो नोक्सानी छ। अहिले पनि पुरै लेदो बगिराखेको छ। आज हामीहरू चार पाँचजना दुईटा गाडी लिएर हामी 10-11 जना चर्चका पास्टर अगुवाहरू यो ठाउँको अवलोकन गर्नको लागि र प्रार्थना पनि गर्नको लागि हामीहरू आएका थियौँ। निकै दयनीय अवस्था छ यहाँ, पुरै यसरी डुबेको छ। यो सुनिन्छ कि माथि पहिरोको कारणले खोला, मेलम्ची खोला थुनिएर अनि एकैचोटि अनि बगेर आउँदाखेरि चाहिँ यस्तो भएको कुरा हामी यहाँ देख्छौँ। ठुलो नोक्सानी छ, ठुलो नोक्सानी छ। घरहरू, कुनै घरहरू त अलिक खोलाको नजिकै पनि देखिन्छ, तर ऊ त्यो घर अनि त्यहाँबाट पानी एकदमै ठुलो लेदो बग्दै यता आएको हामी देख्छौँ। यता माथि यस्तो छ, घरहरू यसरी पुरै डुबेको अवस्था छ, पुरै डुबाएको छ। नोक्सानी ठुलो छ यहाँ। तपाईँले यहाँ हेर्नुभयो भने घरहरू यस्तो देख्नुहुन्छ, पुरै डुबेको अवस्था छ।
पनि ठुलो छ।
यस्तो छ प्रभु मेलम्चीको गतिविधि हेर्नुहोस्। यो के भयो के भयो, है सपना भयो हामीलाई, सपना भयो प्रभु।
मेलम्चीको मेन के हो? भौतिक सम्पत्ति हजुरहरूको त हजुर सर, हजुरहरूको भौतिक सम्पत्ति बाबुबाजेको हाम्रो त झन् भसक्कै बित्यो।
खेत ल है तपाईँ
किन नि घडी र अनि त तिनवटा
कुन
यो गैरी बाबा
यहाँ थियो?
72 लाख।
स्वीकृति अहिले त स्वीकृति लिनुपर्छ क्या, त्यसरी दिने भने त्यसरी खुल्ला दिनु पाउँदैन।
एउटा गाडी पनि बगाएको स्थिति छ त्यहाँ। यहाँको मानिसहरूलाई ठुलो आपत आइलागेको छ यो खोलाले। यहाँ ठुलो एउटा पुल रहेछ, यो पुल पनि भत्काएको अवस्था छ। एउटा गाडी तपाईँले देख्नुहुन्छ त्यहाँ। यो प्राकृतिक विपत्ति हो, ठुलो समस्या भएको छ यहाँ। यहाँका मानिसहरूलाई सहायता मिलुन् सरकारबाट, हामी यही अपेक्षा गर्छौँ र हाम्रो प्रार्थना पनि छ। यहाँका मानिसहरू मानवीय क्षति चाहिँ भएको छैन, तर घरहरू सबै नष्ट भएको अवस्था छ। धेरै धन्यवाद यहाँहरूले हेरिदिनु भयो, हेर्नुहोला। अनि यो ठाउँको लागि यहाँहरूले प्रार्थनामा पनि याद गर्न सक्नुहुन्छ।